नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईँलाई। तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष, त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईँलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। काठमाडौँ उपत्यकामा केही महिनादेखि लोडसेडिङ छैन। उपत्यका बाहेकमा पनि लोडसेडिङ न्यून भएको छ। भारतबाट झण्डै 400 मेगावाट विद्युत आयात भएपछि तत्काललाई लोडसेडिङ हटेको छ। आफ्नो देशको भन्दा पनि भारतबाट ल्याएको बिजुलीले हाम्रो देश सधैँ उज्यालो हुन सक्दैन। आफ्नै देशको बिजुलीले देश लोडसेडिंग मुक्त हुँदैछ। सरकारी र निजी क्षेत्रले जलविद्युतमा लगानी बढाइ नै रहेका छन्। विभिन्न जिल्लामा विद्युत गृह निर्माणको काम पनि सुरु भएको छ। यसमध्येकै एक हो लमजुङको ङादी जलविद्युत आयोजना। यो हेरौँ। उत्तरी लमजुङको न्यादी खोलामा 30 मेगावाट क्षमताको गाङ्दी जलविद्युत आयोजना सुरु भएको छ। गाङ्दी खोलामा निर्माण गर्न लागि आयोजना आगामी 3 वर्षमा पूरा गरिने लक्ष्य छ। मर्स्याङदी गाउँपालिका अन्तर्गत साविकको बाहुनडाँडा र भुलभुलेको सीमामा रहेको गाँदी खोलामा यो सँगै क्रमशः 3वटा आयोजना निर्माणको क्रममा छन्। कुल 6 अर्ब रुपैयाँको लगानीमा निर्माण हुन लागेको यस आयोजना आगामी 2076 भित्रमै सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनाका प्रबन्धक उत्तम कुमार अमात्यले बताए। भौगोलिक दृष्टिकोणले निकै दुर्गम मानिएको बाहुनडाँडा गाविसमा आयोजना निर्माणको कार्य थालेको प्रवर्धक कम्पनीले स्थानीयको साथ र सहयोग मिलेमा तोकिएको समयमा आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको अमात्यको भनाइ छ। रन अफ रिभर अर्थात् पानीको बहावमा आधारित यस आयोजना निर्माण गर्न 6 बैंकले 4.5 अर्ब 40 करोड लगानी गर्ने सहमति जनाएका छन्। आयोजना निर्माणका लागि आयोजनामा एभरेस्ट बैंकको नेतृत्वमा Nabil bank, global IME bank, Himalayan bank, sunrise bank र जलविद्युत लगानी तथा विकास कम्पनीको लगानी रहेको छ। बाहुन डाँडाको नाइचेमा बाँधबादी 4 किलोमिटर टनेल मार्फत ठूलो बेसीको विद्युत गृहमा झारिनेछ। प्रतिवर्ष 17 करोड 22 लाख युनिट विद्युत उत्पादन हुने आयोजनाको ग्रस हेड 335 मिटर अग्लो छ। आयोजनामा स्थानीय क्षेत्रका प्रभावित नागरिकहरूको 10%, लमजुङ विद्युत विकास कम्पनीको 7% र बाँकी 83% सेयर बुटवल पावर कम्पनीको छ। बुटवल पावर पार्टनर्सले निर्माण गरेको यो आयोजनाको निर्माण कामको ठेक्का चिनिया ठेकेदार कम्पनी चचियान हाइड्रो पावर कन्स्ट्रक्सनले पाएको छ। कुनै प्रकोप वा असहज स्थिति नआए निर्धारित समयमै काम सम्पन्न हुने ठेकेदार कम्पनी चचियानले जनाएको छ। स्वदेशी लगानीमा निर्माणाधीन यस्ता आयोजनाले नेपालको चरम ऊर्जा संकट समाधान गर्न सहयोग पुर्याउने कुरामा दुई मत छैन। अहिले लोडसेडिङको अन्त्य भएको छ, तर यो अन्त्य अस्थायी मात्रै हो। भारतबाट नेपालले 400 मेगावाट बिजुली आयात गरिरहेको छ। यो आयात रोकिने हो भने फेरि 18 घण्टा लोडसेडिङ सुरु हुन्छ। यस्तो अवस्थामा आफ्नै देशमा बिजुली उत्पादन गर्नु नै सबैभन्दा श्रेयस्कर हुन सक्छ। गुड न्युजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट। जलविद्युतको विकासबाट धेरै धनराशि विदेश जानबाट रोक्न सकिन्छ। धेरै उत्पादन गरेर ऊर्जा बिक्री पनि गर्न सकिन्छ। अहिले हामी धेरै पैसा खाना पकाउने ग्यासमा खर्च गरिरहेका छौँ। पर्याप्त बिजुली आफ्नै देशमा उत्पादन गर्न सकियो भने खाना पकाउनको लागि पनि बिजुली नै प्रयोग गर्न सकिन्छ, जसबाट अर्थतन्त्रमा पनि धेरै सकारात्मक प्रभाव पर्छ। रोजगारी र लगानीका थप सम्भावनाहरू बढ्दै जान्छन्। गुड न्युजमा थप विषय लिएर आउनेछौँ छोटो विश्रामपछि।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम गुड न्युजमा। जलविद्युतको प्रसङ्गपछि अबको पालोमा सरकारी उद्योगको। सरकारी लगानीमा सञ्चालन भएका संस्थाहरू आर्थिक रूपमा धराशयी हुन्छन् भन्ने आम सोचाइ छ, तर सधैँ सबै उद्योगहरूको हकमा यस्तो हुँदैन। केही संस्था त यस्ता पनि छन् जो टाट पल्टिन लागेको अवस्थामा पनि सक्षम नेतृत्वका कारण पुनरुत्थानमा पुगेका छन्। त्यस्तै मध्येको एक हो उदयपुर सिमेन्ट उद्योग। यो उद्योग बन्द हुने अवस्थाबाट उठेर अहिले नाफा कमाउन थालेको छ, जबकि यो उद्योग कुनै बेला रुग्ण उद्योगमा रूपान्तरित भइसकेको थियो। अहिले उद्योगले नाफा कमाइरहेको छ। यो हेरौँ।
जापान सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा आजभन्दा 30 वर्षअघि स्थापना भएको उदयपुर सिमेन्ट उद्योगले पछिल्लो समय गति लिएको छ। उद्योगले चालु आर्थिक वर्षको 10 महिनासम्ममा गत 10 वर्ष यताकै सबैभन्दा बढी सिमेन्ट उत्पादन गरेको छ। दैनिक 800 मेट्रिक टन क्लिङ्कर उत्पादन क्षमता रहे पनि विद्युत नियमित हुन नसक्दा अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। चालु आर्थिक वर्षको 2 महिना बाँकी छँदा 85,000 मेट्रिक टन क्लिङ्कर उत्पादन भएको महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल बताउँछन्। एक पटकमा 5 मिनेट मात्रै विद्युत अवरुद्ध हुँदा पनि 4 लाख रुपैयाँ हाराहारीमा उद्योगले नोक्सानी बेहोर्नु परेको उनको भनाइ छ।
10 मिनट पावर फेलको लस भनेको 45 मिनट सिस्टम अपडेट गर्दा अर्को आधा घन्टा, सवा घन्टा हामीलाई लस हुन्छ। र त्यो सवा घन्टा लस भनेको 30 टन हो। 30 टन भनेको 600 बोरा, 600 बोरा भनेको 7 सय 4,20,000 रुपियाँ, 4 लाख रुपियाँ। एकपल्ट पावर फेलियरको कस्ट भनेको हामीलाई 4 लाख रुपियाँ हो। हामीसँग डिजी छैन।
उद्योगले सिमेन्ट उत्पादनका लागि भुटान र भारतबाट कोइला आयात गर्दै आएको छ। करिब 85% चुनढुङ्गा, 14% रातो माटो र 1% फलामको मिश्रणबाट क्लिङ्कर उत्पादन हुने गरेको छ। उदयपुर सिमेन्टमा प्रयोग हुने चुनढुङ्गा एसियामै उत्कृष्ट रहेकोले पनि आफ्नो उत्पादन गुणस्तरीय रहेको उद्योगले दावी गरेको छ। उद्योगले विगतमा मासिक 30 करोड रुपियाँ नोक्सानी बेहोर्दै आएकोमा चालु आर्थिक वर्षको 10 महिनामा झन्डै 17 करोड रुपियाँ आम्दानी गरिसकेको छ। उद्योगका अध्यक्ष अक्रूर खड्काले ढुवानी लगायत समस्याले अरू सिमेन्टको तुलनामा उदयपुर सिमेन्ट केही महँगो परे पनि गुणस्तरका कारण उपभोक्तालाई मार नपर्ने बताए। नाफाको लागि भन्दा पनि जनतालाई सेवा दिने हेतुले उद्योग चलाएको उनको भनाइ थियो।
स्थानीय साथीहरू, स्थानीय तहका मान्छेहरूलाई पनि मोबिलाइज गरेर यो उद्योग चाहिँ वास्तवमा चल्न सक्ने रहेछ। यो कुनै पनि उद्योग नेपालमा सरकारले चलाए पनि चल्न सक्ने रहेछ। यसले चाहिँ उद्योग फाइदाभन्दा पनि जनतालाई सेवा दिनको लागि सरकारी चिजहरू पनि चाहिन्छ भन्ने एउटा प्रमाणित गर्नको लागि पनि यो उद्योगमा यसले देखाएको छ।
विद्युत नियमित गर्नु अहिले उद्योगको लागि चुनौती रहेको कर्मचारीहरू बताउँछन्। उद्योगलाई सहज वातावरणमा पूर्ण क्षमताका साथ सञ्चालन गर्नको लागि व्यवस्थापन, कर्मचारी र स्थानीय समेत एक भएकोले आउँदा दिनमा लक्ष्य अनुरूप प्रगति हासिल हुँदै जाने अपेक्षा गरिएको छ।
गरे के हुँदैन, सक्षम नेतृत्व हुने हो भने घाटामा गएका सरकारी उद्योगलाई नाफामा लैजान सकिने रहेछ। करोडौंको लगानीमा खुलेका कैयन नेपालका उद्योग बन्द भए। चुस्त व्यवस्थापन, सक्षम नेतृत्व पाएको भए जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, काठमाडौँकै ट्रली बस आजको पुस्ताले पनि देख्न पाउने थिए। विगतमा भएको कमजोरीमा पश्चाताप होइन, वर्तमानमा चलेका वा घिस्रिरहेका उद्योगलाई कसरी सञ्चालन गर्ने, कसरी धेरै उत्पादन र धेरैलाई रोजगारी दिने भन्ने विषयमा ध्यान जान जरुरी हुन्छ। गुड न्युज सकिएको छैन, थप प्रसङ्ग लिएर आउनेछौँ छोटो विश्रामपछि। ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ। उद्योगको विषयपछि अब पालो मत्स्य पालनको। नेपालको पहाडी क्षेत्र र तराईमा फरक फरक हावापानी छ, जसका कारण खेतीपातीदेखि पशुपालन, माछा पालनमा पनि केही विविधता हुने गर्छ। पहाडी क्षेत्रमा कलकल बग्दै गरेको पानीमा पोखरी बनाउने र ट्राउट माछा पाल्ने क्रम बढेको छ। बग्दै गरेको पानीमा मात्रै बाँच्ने ट्राउट माछाको बजार मूल्य राम्रो छ। 1 केजी ट्राउटकै 1200 पर्ने गर्छ। सामान्यतया अरू माछा पनि यति महँगो हुँदैन। राम्रो भाव पाउने भएकोले माछा पालकहरू ट्राउट माछामा आकर्षित भएका छन्। माछा पालन लमजुङमा पनि फस्टाएको छ। यो हेरौँ।
लमजुङ जिल्लामै पहिलो पटक ट्राउट माछाको उत्पादन सुरु भएको छ। चक्रिय अन्नपूर्ण पदमार्गको खुदी 8 अर्गले बेसीको 3.5 रोपनी जग्गामा व्यावसायिक ट्राउट माछा पालन सुरु गरिएको हो। अर्गेली बेसीका जितबहादुर गुरुङ र बाहुनडाँडा 5का मिन प्रसाद घलेले संयुक्त रूपमा माछा पालन गरेका हुन्। 2 वर्ष अघि परीक्षणको रूपमा लमजुङमा ट्राउट पालिएको थियो। यसपटकदेखि राम्रो उत्पादन हुन थालेको लमजुङ ऱ्याम्बो ट्राउट मत्स्य फार्मका सञ्चालक जितबहादुर गुरुङले जानकारी दिए। गुरुङका अनुसार हुर्किएका ट्राउटको वजन 150 ग्रामदेखि 400 ग्रामसम्म हुन्छ। औसतमा 250 ग्रामका हुने गर्छन्। ट्राउट बग्दै गरेको पानीमा मात्रै पाल्न सकिन्छ। बेसी सहर मनाङ सडक खण्डमा पर्ने अर्खले बेसीमा उनले लमजुङ मत्स्य ट्राउट फर्म दर्ता गरी माछा पाल्दै आएका छन्। ट्राउटका लागि 7वटा रेसवे अर्थात् माछा खेल्ने पोखरी निर्माण गरिएको छ। पहिलो वर्षको परीक्षणका क्रममा 1 क्विन्टल ट्राउट उत्पादन भएको थियो। त्यतिबेला 1,20,000 आम्दानी भएको थियो। अहिले 2,40,000 रुपैयाँ आम्दानी भएको छ। उनले गत चैत्रमा रसुवाको थुन्चे स्थित माछा भुरा फार्मबाट 32,000 भुरा ल्याएर ट्राउट पालन गरेका थिए। त्यसअघि परीक्षण स्वरूप कास्कीको भुर्जङ खोलाबाट 500 भुरा ल्याएका थिए। अहिले ट्राउट माछा प्रति किलो 1,200 रुपैयाँमा बिक्री हुँदै आएको छ। चक्रिय अन्नपूर्ण पथमार्गमा घुम्न जाने पर्यटक र जाडो याममा नजिकै रहेको तातो पानी नुहाउन जान आउनेले पनि माछा किनेर लैजाने गरेका छन्। बेसी सहर खुदी भुलभुले साथै उत्तरी लमजुङका आन्तरिक पर्यटकले समेत ट्राउट खोज्दै फर्मसम्म पुग्छन्। उनीहरूका अनुसार 6वटा पोखरीमा ट्राउट पालन गरिएको छ। 3वटामा भुरा उत्पादन र 3वटा पोखरीमा ठूलो माछाको उत्पादन गरिएको छ। भुरा माछा 7-8 महिनामा तयार हुन्छन्। अहिले पनि पोखरीमा 200 देखि 600 ग्रामसम्मका माछा छन्। माछा पालनका लागि उनीहरूले 25 लाख रुपैयाँ लगानी गरेका छन्। कृषि कार्यालयले 50,000 रुपैयाँ सहयोग गरेको उनीहरूले बताए। मत्स्य फर्मका सञ्चालकहरूका अनुसार ट्राउटबाट राम्रो फाइदा हुने देखेपछि संयुक्त लगानीका लागि तयार उनीहरू भएका छन्। 5 वर्ष साउदी बसेर फर्केका मिन प्रसाद घलेले अर्खले बेसीमा रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। अहिले उनीहरूले केही गर्न सके आफ्नै ठाउँमा प्रशस्त पैसा भएकोले विदेश नजान युवाहरूलाई सल्लाह दिने गरेका छन्।
गरे के हुँदैन र? यति धेरै नदीनाला भएको देशले त माछा पालेरै धेरै पैसा कमाउनु पर्ने हो। बिजुली निकालेर दक्षिण एसियालाई नै उज्यालो पार्नुपर्ने हो। जडीबुटीले संसारका धेरै बिरामीको उपचार गर्नुपर्ने हो। धेरै अवस्था, कारण र परिस्थितिले प्रचुर प्राकृतिक सम्पन्नता हुँदाहुँदै पनि हामी विकासमा पछि परेका छौँ। तर यो अवस्था अब अन्त्य हुँदैछ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।